यदि म भनौँ कि तपाईहरू सुतिरहँदा पनि पैसा कमाउन सक्नुहुन्छ, तब के तपाईहरू मान्नुहुन्छ? त साँचो यो हो, 90% मानिसहरू दिनभर मेहनत गर्छन्, तर जब पनि सुत्छ तब उनीहरूको इन्कम पनि सुत्ने गर्छ। त्यही केही यस्ता मानिसहरू पनि हुन्छन् जो मानिसहरू सुत्छन् पनि र उनीहरूको पैसा भने काम गरिरहन्छन्। तब फेरि फरक मेहनतको त हुँदै होइन, फरक हो सिस्टमको। यानि कि यदि तपाईहरूको पैसा तपाईहरूको लागि काम गरिरहेको छैन भने अझै पनि तपाईहरू एक गलत गेम खेल्दै हुनुहुन्छ। त्यसैले आजको भिडियोमा हामी चार यस्तो तरिका जान्नेछौँ जो यदि एकपटक सेट हुन्छ भने तब तपाईहरू पनि सुतिरहँदा पैसा कमाउन सक्नुहुन्छ। र ध्यानसँग हेर्नुहोस्, किनकि यसमध्ये कुनै एक तरिका पनि तपाईहरू आफ्नो जीवनमा सही तरिकाले अपनाउनुहुन्छ भने तब तपाईहरूको इन्कम सधैँको लागि बदल्न सक्छ। साथै हामीहरू त्यही व्यक्ति हौ जो महिना सकिनुभन्दा अगाडि यदि थोरै पैसा पनि बचत हुन्छ भने चयनको सास लिन्छौँ र सोच्न लाग्छौँ कि यसलाई ब्याङ्कमा बचत गरौँ जो सुरक्षित हुन्छ र अनि थोरै ब्याज पनि मिल्छ। र यदि तपाईहरू पनि यस्तो गर्दै हुनुहुन्छ भने तब बुझ्नुहोस् बिस्तारै बिस्तारै तपाईहरू एकदम ठुलो गल्ती गर्दै हुनुहुन्छ, किनकि आजको समयमा ब्याङ्क र तपाईहरूको घरको अलमारीको ताला धेरै फरक छँदै छैन। हुनसक्छ ब्याङ्क तपाईहरूलाई वर्षको 6 देखि 7% को ब्याज देला, तर बजारमा चामल, दाल, तेल, पेट्रोलहरू हर चिजको दाम 10 देखि 15% को रफ्तारले बढ्दैछ। मतलब वर्षको अन्त्यमा तपाईहरूको पैसाको भ्यालु बढ्ने छैन, बरु कि दिन प्रतिदिन घट्दै गइरहेको छ। तपाईहरू सोच्नुहुन्छ पैसा बचत हुँदैछ, तर वास्तविकतामा सिस्टम हर वर्ष तपाईहरूको कमाइलाई खाइरहेको हुन्छ। सिधा कुरा, तपाईहरू जति नै मेहनत गर्नुहोस् यो सिस्टम तपाईहरूलाई बिस्तारै बिस्तारै गरिब बनाउँदैछ। तर नो टेन्सन, आज म तपाईहरूलाई यस्तो चार तरिका भन्नेवाला छु जो ब्याङ्कको ब्याजभन्दा कयौँ गुणा बढी काम गर्नेछ। र यदि तपाईहरू पनि यसलाई साँचोमा सही तरिकाले बुझ्नुहुन्छ भने तब तपाईहरूलाई पैसाको पछाडि दौडिनुपर्ने कुनै आवश्यक हुँदै हुँदैन, बरु कि पैसा खुद तपाईहरूको पछि लाग्नेछ। त आजैबाट गरिबी सोच अन्त्य गर्नुहोस् र स्मार्ट मनी गेम सुरु गर्नुहोस्। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's start. Number पहिलो छ रियल इस्टेट। संसारमा जनसङ्ख्या हर दिन प्रतिदिन बढ्दैछ, तर जमिन जतिको तति। डिमान्ड बढ्दैछ तर सप्लाई त्यहीँको त्यहीँ। र इकोनोमीको नियम सफा छ, यानि जहाँ डिमान्ड धेरै हुन्छ त्यहाँ भाउ बढी। फेरि हुन त हो घर जग्गामा लगानी गर्नु नेपालमा सबैभन्दा पुरानो र भरपर्दो प्यासिभ इन्कमको माध्यम पनि मानिन्छ, किनभने समयसँगै घर जग्गाको मूल्य बढ्ने सम्भावना एकदमै धेरै हुने गर्छ। अझ विशेष गरेर यदि तपाईँहरू सहरी क्षेत्र, हाइवे नजिक वा व्यापारिक क्षेत्रमा लिनुहुन्छ भने त केही वर्षमा नै झनै ठुलो प्रोफिट मिल्न सक्छ। साथै यसबाट पैसा कमाउनेको मुख्य दुई तरिका हुन्छन्। पहिलो, प्रपर्टीको भ्यालु बढेर बेच्दा र दोस्रो, घर वा फ्ल्याट भाडामा दिएर नियमित मासिक इन्कम। अझ यसको अर्को फाइदा भनेको लङ टर्म सेक्युरिटी पनि हो। त्यसैले त संसारका अधिकांश धनवान मानिसहरू सधैँ आफ्नो सम्पत्तिको एक ठुलो हिस्सा रियल इस्टेटमा लगानी गर्छन्। तर फेरि घर जग्गामा लगानी गर्दा लोकेसन भने धेरै महत्त्वपूर्ण हुने गर्छ। हुनसक्छ सुरुमा अलिक धेरै पुँजी चाहिएला, तर एकपटक एक राम्रो प्रपर्टी किन्यो भने तब तपाईँहरू सुतिरहँदा पनि पैसा कमाउन सक्नुहुन्छ। र यही कारण पनि हो कि वेल्थ बिल्डिङको सबैभन्दा शक्तिशाली माध्यम पनि घर जग्गालाई नै मानिने गर्छ। नम्बर दोस्रो छ अनलाइन कोर्स र स्किल सेलिङ। हेर्नुहोस्, आजभोलिका मानिसहरू फिजिकल उपस्थितिभन्दा अनलाइनबाट सिक्न धेरै मन पराउँछन्, किनकि यसमा न त ड्रेस कोडको झन्झट हुन्छ न त एक पर्टिकुलर समयको नै। त्यसैले यदि तपाईँहरूमा एक कुनै स्किलको राम्रो ज्ञान छ भने त्यसलाई अनलाइन कोर्स बनाएर सजिलै सेल गर्न सक्नुहुन्छ। उदाहरणको लागि video editing, graphic design, trading, coding language हेर्ने हो भने नेपालमा पनि अहिले अनलाइन लर्निङको डिमान्ड धेरै बढ्दो छ। मानिसहरू घरैमा बसेर स्किल सिक्न चाहन्छन्, भाषा सिक्न चाहन्छन् र यस्तैमा यदि तपाईँहरूले मानिसहरूलाई एक सरल तरिकाले प्र्याक्टिकल नलेज दिनुहुन्छ भने तब तपाईँहरू पनि यसबाट सजिलै पैसा कमाउन सक्नुहुन्छ। अझ यसको सबैभन्दा राम्रो पक्ष भनेको नलेज नै तपाईँहरूको इन्कम सोर्स बन्छ। तपाईँहरूले एकपटक मेहनत गरेर तयार गरेको कन्टेन्टले लामो समयसम्म पैसा ल्याउन सक्छ, जहाँ तपाईँहरू आफैले वरपर पनि हेर्न सक्नुहुन्छ कसरी धेरै मानिसहरूले आफ्नो स्किल बेचेर घरैमा बसेर राम्रो इन्कम गरिरहेको छ। साथै अझ यदि तपाईँहरू कन्सिस्टेन्सीको साथ क्वालिटी कन्टेन्ट र ट्रस्ट बनाएर अझ यसबाट भविष्यमा मजाले सुती सुती पैसा कमाउन सक्नुहुन्छ। नम्बर तेस्रो छ गोल्ड अर सिल्भर। यदि हेर्नुहुन्छ भने सुन वा चाँदीलाई संसारभरि नै एक सुरक्षित र भरपर्दो लगानीको रूपमा हेर्छन् र नेपालमा पनि मानिसहरूले धेरै वर्षदेखि यसलाई धन बचाउने र आर्जन गर्नेको माध्यमको रूपमा प्रयोग गर्दै आइरहेको छ, किनकि वर्तमान होस् या भविष्य जति नै ठुलो आर्थिक समस्या वा महँगी बढ्दा पनि सुन चाँदीको डिमान्ड कहिल्यै घट्दैन।
फेरि यसमा लगानी गर्नु मुख्य कारण सुनको भ्यालु बढ्ने सम्भावना पनि हो। फर इक्जाम्पल, आजभन्दा एक वर्ष अगाडि र आजको सुनको मूल्य हेर्नुहोस् कति अन्तर छ। जस कारणले नै हो यदि तपाईँहरू गोल्ड वा सिल्भरमा लगानी गर्नुहुन्छ भने यसले अवश्य अझ बढी पैसा बनाएर दिने गर्छ। अझ यसको अर्को पक्ष भनेको इमर्जेन्सी एसेट्स हुनु पनि हो, जहाँ अचानक पैसाको आवश्यक परे तुरुन्तै बेच्न वा धितो राखेर लोन लिन सकिन्छ। फेरि सुनमा लगानी गर्दा एउटा कुरामा ध्यान दिन भने अवश्य आवश्यक छ। हुनसक्छ सर्टकटमा प्राइस घटबढ होला, साथै गहना बनाउँदा मेकिङ चार्ज पनि बढी लाग्न सक्छ। त्यसैले यदि तपाईँहरू इन्भेस्टमेन्ट र प्यासिभ इन्कमको लागि हो भने बिस्कुट्स वा प्योर गोल्ड नै राम्रो हुन्छ, जसले भविष्यमा राम्रो प्रफिट दिन सक्छ। सो नम्बर चौथो छ युट्युब च्यानल। अहिलेको समयमा नेपालमा पनि सुती सुती पैसा कमाउनेको सबैभन्दा सरल र लोकप्रिय तरिका हो युट्युब च्यानल, जसमा तपाईँ आफै भिडियोमा देखिनु पर्दैन, मोबाइल वा ल्यापटप भिडियो तयार गरेर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। जहाँ अहिले अधिकांश मानिसहरूले motivation, facts, fitness, technology, gaming जस्ता विषयहरूमा फेसलेस च्यानल चलाएर राम्रै आम्दानी पनि गर्दैछन्, जसमा पैसा आउनु मुख्य रूपमा एड्स, स्पोन्सरसिप, मार्केटिङ र प्रमोसन हो। फेरि यसको लागि भने तपाईँहरूको च्यानलमा 1000 सब्सक्राइबर र 4000 वाच our पुर्याउन भने अवश्य जरुरी छ, किनकि त्यसपछि मात्र च्यानल मोनेटाइज भएर हरेक एडको रेभिन्यू क्रिएटरलाई दिने गर्छ। फेरि यसको अर्को सबैभन्दा राम्रो कुरा के हो भने जहाँ तपाईँहरूले च्यानलमा मात्र एकपटक भिडियो अपलोड गर्छ भने त्यो भिडियोले वर्षौँ वर्षसम्म पनि पैसा कमाइ नै रहन्छ, चाहे दिन होस् या रात। यदि भिडियो हेरियो तब पैसा आयो। त्यसैले यदि तपाईँहरू पनि कन्सिस्टेन्सीको साथ लगातार मेहनत गर्नुहुन्छ भने यो नै तपाईँहरूको long term best passive income source बन्न सक्छ। हुनसक्छ सुरुमा थोरै बढी मेहनत र अलिक पैसा लगाउनु पर्ला इक्विपमेन्ट्सको लागि, तर एकपटक राम्रो अडियन्स बन्छ भने तब बुझ्नुहोस् तपाईँहरू पनि सुती सुती मजाले पैसा कमाउन सक्नुहुन्छ। त साथीहरू, यो थियो ती चार तरिका ब्याङ्कमा पैसा राख्नुभन्दा अलिअलि यस चिजमा पैसा लगानी गरेर सुती सुती पैसा कमाउने चार व्यावहारिक तरिका। भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।